नमस्ते, म फेरि पनि एउटा अर्को भिडियो लिएर आइसकेको छु तपाईहरुकै माझमा। आजको भिडियो चाहिँ हामीहरू गइरहेको छौँ रौटेला, जो कि महेन्द्रनगरको एउटा बेस्ट प्लेस हो, पिकनिक स्पोट भनौँ। तपाईहरु बर्थडे मनाउनुहुन्छ या स्कुल कलेजको प्रोग्राम गर्नुहुन्छ, साथीहरूसँग पिस एन्ड एकदमै शान्त वातावरण चाहनुहुन्छ भने तपाईको लागि रौटेला चाहिँ बेस्ट अप्सन रहेको छ। आजको ब्लग चाहिँ त्यही जाने हो। Let's go, कस्तो छ के छ हेर्नु होला, लास्टसम्म हेरेर साथ दिनु होला यो ब्लगलाई भन्दै यो ब्लग यहीँदेखि स्टार्ट गरौँ। Let's go केटा। सो मलाई चाहिँ त्यो टी सर्ट चाहिँ मन परेन, अनि चाहिँ मैले चाहिँ यो ब्ल्याक विन्चिटर लगाएँ, अनि भित्र यो, अनि पछाडि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू आइसकेका छन्। कतै पुग्दियो ए ल। हामीहरू चाहिँ अब यहाँदेखि हिँडेर ब्रह्मदेव हाइवेमा जाँदैछौँ, अनि त्यहाँदेखि चाहिँ केमा जाने, टुकटुकमा। ए हिँडेरै जाने अरे ऊ मान्छे। यो चाहिँ म ब्रह्मदेव हाइवे, त्यहाँ मस्त सिन आइरहेको ल। यहाँ चाहिँ टुकटुकेको हामीहरू चाहिँ अटो, दाइको अटोमा ल ल पान लाग्यो, ल
ट्याक्सी लाग्दैन भाइ, भाडा लाग्छ भाइ, भाडा
भाडा लाग्छ रे। अब यहाँ चाहिँ हल्का नास्ता गरेर हामीहरू फेरि बाइकमा जाँदैछौँ यहाँबाट।
10 बजे पुग्ने हो।
सो हामीसँग हुनुहुन्छ जीवन अनि प्रिन्स। यहाँदेखि बाइकमा जानेछु हामीहरू। चलो केटा हो, हामीहरू गइरहेछौँ। ल लाइक कमेन्ट सेयर सब्सक्राइब। जिन्दगी यहाँ धेरै ठुलो पहाडी छ, उठ पर्दैन। लाइसेन्स गया मान्छे हो यार, किन उतार्नु?
भाइ
जीवनलाई गालिदिन्छ होइन, यहीँमा भीम लाल गर्नु जीवनले फर्स्ट टाइम गल्ती हुन्छ। हामीहरू चाहिँ गइरहेको छौँ रौतहट वैद्यनाथ टोलमा तपाईँहरूलाई स्वागत गर्दछु। हामी चाहिँ वृद्धाश्रम श्री बैजनाथ तथा धाम तथा वृद्धाश्रम केटाहरू यहाँ हेलो हेलो, हामीले चाहिँ यहाँ गाडी पार्क गरेर अगाडि श्री बैजनाथ धाम तथा वृद्धाश्रम सेवा समिति। हामीहरू चाहिँ यहाँ, यो चाहिँ वृद्धाश्रमभित्रको रहेछ, एकदमै गजब। जय सियाराम। यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ पिकनिक स्पोट हो। सो यहाँ चाहिँ आज चाहिँ रहेछ त प्रोग्राम, स्कुल हो कि कलेजको, हामीहरू चाहिँ विशेष यहीँ बस्ने गर्दछौँ। यो चाहिँ एकदमै राम्रो, एकदमै पक्का रहेछ, राम्रो स्कुल रहेछ। यहाँनिर चाहिँ प्याक भएर रहेछ। हामीहरू चाहिँ अब अगाडि गएर पिकनिक बनाउने छौँ। पिकनिक भन्दा नि हाम्रो त बर्थडे हो अरे, पिकनिक त उनीहरू मनाउन।
हिँडे लेख्न पारो कहाँ छ मोबाइल कहाँ कहाँ छ?
अँ ल्याँ यार, झोला नि छ।
एकदमै हाम्रो पिकनिक स्पोट। हामी चाहिँ बर्थडे मनाउने हो। अब केटाहरू चाहिँ यहाँ दाउरा खोजिरहेछन्। अब पिकनिक मनाउन खानु त पऱ्यो होला केटाहरू। ल अब हाम्रो स्कुलको कलेजको टपर पनि यहाँ यस्तो गरिरहेको छ, हेर्न सक्नुहुन्छ। राम्रोसँग गर न राघव यार तिमी।
हाम्रो टप्परले दाउरा स्ट्यान्डर्ड दाउरा खोज्छ कि
ल अब उहाँ चाहिँ के भन्नु, उनी चाहिँ ब्लगर हो।
उहाँ चाहिँ ल
चाहिँ ओमा यो काले पनि आएर छ त, काले दाई काले दाई यता हेलो भनिदिनु पऱ्यो हाम्रो सब्सक्राइबरहरूलाई। के चाहिँ र केटा ब्लगर भएको यही फाइदा हो क्या। निशाना छ केटाको केटाहरू। ल ल ल हान्नु न, दरमा यस्तै रोड्ने हो क्या। मुजी निशाना हेर्ने हो यहाँ यसरी हान्नु। ओ मा क्या निशाना चढा त दिएर मारेर रहेछ ल एकाको यहाँ हेर्दै। आइपुग्छ। म भयङ्कर निशाना रहेछ त यार यो। अब यो केटा हो युट्युबतिर भएपछि यसरी काम गर्नु पर्दैन, बस गर गर मात्र भन्ने हो। ए ल यहाँ दरमा कति छन् यार? हो मा यति दरमा ए खजाना भेटियो। अब यहाँ कति छन् लाग्छ? यी 1 2 3 यो पनि जय सियाराम। यी यहाँ छ, यी इल्लाले छ ल, यी यहाँ छ।
मेरो च्यानललाई साउट आउट दिने ल।
ल नाम भन।
Please subscribe NS Airi vlogs.
ल ल। ओहो अब हामीहरू चाहिँ दरमा सकेर जाने। ल ल ल ल
अरे त्यो मुढा खामा 3-4 मुढा छन्।
सबलाई जा जा मात्र। ल ए राघव के प्लेट नै धेरै तैँले घरमा कहिले काम नगर्ने मान्छे यहाँ काम गरिदियो क्या, मम्मी खुस हो यी जाने थियो यार। त म यहाँ आएर मात्र गर्ने। यहाँ चाहिँ केटाहरू प्लेट धुनमा हाम्रो प्रीति पनि थियो।
भाइ त उन्चापट्टि भिडियो बनाएर तँ एकछिनलाई भाँडालाई हात लगाए यो म्युट जन गरेर बस्दा घर जायो भने।
नै कति हो म त भाइ, म नखाने न के गर्ने, म किन लगाउँ प्लेट यार, हामी ब्लगर हो नि। यहाँ खोला साइड पनि एकदमै राम्रो ठाउँ छ पिकनिकको लागि। तपाईँहरू भोज खाना वनभोजको लागि यहाँ आउन सक्नुहुन्छ। माथि त भइहाल्यो नै, अब यहाँतिर पनि राम्रै ठाउँ छ। ओ my God, आजभोलि त भयङ्कर व्यवस्थित गरेको रहेछ त यार, हेर्न सक्नुहुन्छ क्या राम्रो प्लेस छ। अब यहाँनिर पनि भइहाल्यो, तर यहाँनिर एउटा टिनको बनाउनु थियो यार, यहाँलाई राम्रो हुने होइन। ओ my God, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अब यस्तो छ यहाँ माथितिर एकदमै राम्रो प्लेस पिकनिकको लागि। अब यो त भइहाल्यो नै माथितिर। ओ केटाहरू यहीँ पिकनिकको लागि सानो सानो बच्चाहरू पनि आएको। यहाँ चाहिँ मासु बन्दैछ केटा हो। ल
अरे निम्बु
ल ल यही देखेका हुन्छ 4 बजे।
ए रन्ते ए।
सो फाइनली हाम्रो 4 बजिसकेको छ अनि हामीहरू गइरहेको छौँ घर। त्यही आजको सकिएछ। Thank you for watching this video guys. आजको भ्लग चाहिँ यहीँ समाप्त गर्दैछु। अगर भ्लग राम्रो लागेछ भने चाहिँ like, comment and share, subscribe गरिदिनु होला। Let's go केटाहरू। Thank you for watching.